चर्ने सिधै माथि जाने, ठ्याक्कै चोकमा आउँछ।
हजुर
कहाँ जाने कहाँ जाने?
पुलमा हामी बिस्तारै ब्रेक हल्का हल्का मात्र लाउँदै हेर न, उहाँ टिलमै पुग्यो क्या पाङ्रा त यार। ल ओ मार्यो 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 मार्यो।
गयो।
साँच्चै डर लाग्यो कि डर लाग्यो। सो हेलो नमस्ते everyone, welcome back to another episode of BRM vlog. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइज। अनि सो अहिले चाहिँ म यता गाउँतिर छु है। अनि अहिले चाहिँ अब हामी निक्लिन लागेको कतातिर भन्दाखेरि चाहिँ वाटरफल इको भिलेजतिर चलिदिनु लागेको एकछिन है। अनि सबैजनालाई चाहिँ चैते दसैँको ह्याप्पी विजयादशमी,
शुभकामना।
चैते दसैँको मङ्गलमय शुभकामना। अनि मसँग चाहिँ वाटरफल इको भिलेजको स्टिकर पनि आइसकेको छ, खोइ देखाइदेऊ त। सो यो चाहिँ भिजिटिङ कार्ड होइन, त्यहाँकै देख्न सक्नुहुन्छ। अनि यो चाहिँ स्टिकर एक ठाउँमा टाल्नुपर्छ अहिले। सो अहिले चाहिँ हामी यहाँ जान लागेको। सो बाटोतिर भेटौँ ल गाइज। सो गाइज अब चाहिँ हामी निक्लिन लाग्यो। आज चाहिँ मसँग एक्स ब्लेड छ है, अस्ति होलीमा पनि देख्नुभयो होला यो बाइक। ल गयौँ।
ल जा।
सो गाइज हामी चाहिँ यताबाट जान्छौँ, यता माथितिरबाट। अनि अब उता तल गएर जाँदा झन् लङ हुन्छ नि त बाटो। सो त्यही भएर हामी चाहिँ अब यतैबाट जान्छौँ। यताबाट चाहिँ अलिक छोटो पर्छ सर्टकट। अनि वाटरफल इको भिलेज चाहिँ मलाई पहिल्यैदेखि जानु मन लाग्थ्यो, अस्ति पहिलो हप्ता जानु मन लाग्थ्यो है, तर पहिलो हप्ता चाहिँ काम थियो नि त, त्यही भएर जान पाएन। सो आज चाहिँ जानु लाग्यो है। सो यताबाट चितेपानी हुँदै जाने भनेको, तर यताबाट चाहिँ यसरी गयो भने झन् छिटो हुन्छ क्या, तर बाटो छ कि छैन भन्ने मात्रै हो, जाम नभए फर्किउँला बाल भयो त नि। सो यो ठाउँलाई चाहिँ भलाबोट भन्छ है, यो चाहिँ घाचोकमा पर्छ। म सानैबाट खेलेर हुर्केको ठाउँ हो यो चाहिँ, जन्मेर खेलेर हुर्केको ठाउँ। अनि यो चाहिँ म पढेको स्कुल, यो त पहिला पनि देखिसक्नु होला तपाईँहरूले पहिलाको भ्लगमा नि हो। अनि मेन कुरा यो बाइक चाहिँ हाम्रो गोर्खा कालिका रिकन्डिसनकै हो है यो बाइक पनि। अनि उही बाटो छ कि छैन यार यता माथिबाट यार। वाटरफल इको भिलेज चाहिँ बाबालाई भाइरल भइरहेछ, तपाईँहरूले पनि देख्नुभएको छ होला टिकटकतिर। सो अहिले चाहिँ हामी त्यही जानु लागेको है। चितेपानीबाट गयो भने चाहिँ ऊ त्यो पारी पारीको बाटो यसरी जानुपर्छ। अनि यताबाट चाहिँ अब यहाँ पुल एउटा झोलुङ्गे पुल तारेर जानुपर्छ, त्यो पुलबाट त्यही पुलमा बाटो छ कि छैन। अनि माथि माथि नै बनाउनु लाग्छ भन्ने सुनेको थिएँ है, हेरौँ जाम के अरे अब के हुन्छ, फर्किनु नपरोस् त्यही हो। यो चाहिँ च्याउ फर्म हो है गाइज, यो च्याउ फर्म, च्याउ उत्पादन केन्द्र। खत्रै धेरै बनाएर रहेछ यार अहिले त यार। उयो बाटो त के हो त नि, यो बाटो राम्रो थियो, यो गाडी हिँडेर क्या पुरा यस्तो, यो ट्र्याक्टरहरू हिँडेर क्या यस्तो लोड लिएर उक्लिँदाखेरि खन्छ ट्र्याक्टरले, अनि यस्तो हुन्छ। ऊ त्यो पारी देखेको बाटोहरू जानु त गाइज, अब छ कि छैन उ यहाँनिर छ होला। ऊ अब बाइक त आइरहेको के अरे, छ छ यहाँनिर चाहिँ ढलान गरेछ होला।
उल्टो जाने हो।
अस्ति नै आएको नि त यो पुलबाट, बिर्स्यौ। ल हेर बाटो किधर से डालु
झर
खै झर है, अलिक गुल्टी हाल्यो भने।
यो
यो यहाँ ल्याऊ, तिमी यहाँबाट झर यसरी।
यहाँ।
अहिले दुईजना गुल्टिनु भन्दा बरु एकजना मात्रै गुल्टिन्छ नि होइन।
अब यो ट्र्याक्टरले हो कि यस्तो बनाएको जस्तो होला। उखी उखी हान्नुपर्छ यस्तोमा। खै भुर्जुङ खोला निक्लिने बाटो छ यताबाट माथि?
ल यो पुल तर्ने सिधै माथि जाने, ट्याक्कै चोकमा आउँछ, कहाँ जाने?
हजुर। ए उता अहिले त्यो इको भिलेज खोलेको नि, इको भिलेज वाटरफल।
हजुर त्यही त त्यहाँ माथि भोलि टाउट माछा फार्म होइन, त्यहीँ त्यहीँबाट चोकबाट त्यहीँबाट।
अँ हो, हस् हजुर। थाहा त छ, त्यही पनि सोध जस्तो गरिदिएको क्या दाइलाई। सो गाई त्यो चाहिँ ऊ हिँड्दै उहाँ पारी पुगिसक्यो है, म जान्छु। पुलमा चाहिँ कहिले नि त्यसरी कुदाउनु हुन्न कि, पुल हल्लिन्छ नि त। अनि जति बेला जाने गुल्टिन सक्छ पुलमा अनि बिस्तारै ब्रेक हल्का हल्का मात्र लाउँदै यसरी जानुपर्छ गाई। उता उता तान्छ क्या। अब के हो बाटो छैन कि?
बाटो जाने भनेको बाटो कता उता लिएर आएको।
म त यतै देखेको बाटो, यतै जस्तो ल्याएको त होइन कि।
होइन कि उताबाट
त्यत्तिका यार दिमाग खराब।
उतातिर बाटो
अस्ति त यही बाटो आए जस्तो लाग्थ्यो यार। सो हामी चाहिँ चोकमा आइसक्यौँ भाइ भुर्जुङ खोलाको। के भन्छ कुन यसलाई भुर्जुङ खोलै भन्छ होला। यहाँबाट हामी सिधै अगाडि जानुपर्छ। तपाईँहरू पोखराबाट आउनु भन्छ यो बाटो आउनुहुन्छ है। सो यताबाट चाहिँ रेनबो ट्राउट पनि पुग्छ है, गण्डकी रेनबो ट्राउट। जाऊ भान्जी जाऊ। ए आमा प्याक छ त के हो, जाम छ त।
हुन्छ होइन।
कताबाट? अँ यताबाट त तल पुग्छ क्या। हस् हस्। ल अब यहाँबाट कतै सरिन्न हामी। सबलाई छिराउने हतार छ फेरि, उताबाट ब्याग आएर देखेको छैनन् क्या हो।
कुन्नि छिराउने हतार छ कि सबैले उता आउँदै हो।
छिर्ने भए त हामी यहाँ किन बस्थ्यौँ र?
उता पनि छिरे नि हुन्छ है।
मिल्दैन क्या यता पस्नु न, त्यो जानै मिलेको छैन।
पछाडि गाडी छैन क्या नि र।
अब कता लानु मैले यहाँबाट? अनि आउँछ क्या दिदी यताबाट, यत्रो जाने बाटो छ त के अरे नि। उता अगाडिको गाडीलाई भन्ने हो नि दिदी, यता साइडमा बसेकोलाई भन्ने हो र।
नि यहाँ साइडमा बसेकोलाई
हुन्छ
ढुङ्गाले आएर खडाइदिनु भन्नु सक्छ नि।
मान्छेहरू त्यसै थाहा हुन्न, त्यसै बोल्ने क्या आमी मान्छेहरूको, त्यो मलाई फिटिकै मन पर्दैन क्या, कि जानेर बोल्नु। त्यो बिचरा हेर न कति जिलमा हाल्यो यार, खतरा रहेछ त्यो ड्राइभर त, हेर न वहाँ जिलमै लगिदियो यार।
त्यो ट्याक्सी फेरि के हो?
होइन अझै उता लैजा भने सही हो यार, हेर न वहाँ टिलमै पुग्यो क्या पाङ्रा त यार। क्यानु यस्तो गरी गरी पनि भाइरल ठाउँ आउनै पऱ्यो सबैलाई। अनि कोल्टेर छुन सक्छु नि त फाल्टु भयो भने। माने दाइ तपाईँलाई मैले हाँस्दै बस्यो अझ नि, चिल के चिल के मान्छे त यार। त कसलाई हतार भएको अगाडि जा भन त कुरी। यस्तो गाह्रो। अझ शनिबार भएर नि हो कि यता डेन्जर प्याक भएको। सो गाइज उहाँ छ वाटरफल इको भिलेज चाहिँ, अनि यताबाट सिधा गयो भने चाहिँ गण्डकी रेनबो ट्राउट पुग्छ है। सो यो पुल चाहिँ तरेर जानुपर्छ तपाईँहरू है, वाटरफल इको भिलेज जान। भजनै गाउँदो रहेछ यो पुलले फेरि, आमामामा भजनै बजाउँदो रहेछ क्या फेरि पुलले फेरि। मैले कुदाएको त त्यसले नै कुदाएको क्या माकुरी। ओ my God, O bike हेर त गाडी डेन्जर छन् गाइज यार मान्छे आज। आमामामामा
भाइ छ।
ओ आयो गाइज, आयो आयो आयो। ऊ फाइनली आइपुग्यो गाइज। गाइज अहिले हामी आइसक्यौँ यहाँ है, देख्न सक्नुहुन्छ भिड कति छ भनेर। कहाँ जाने?
कहाँ जानु पर्यो त?
कहाँ जानु न त, एक राउन्ड हानेर आउँछ।
माथि।
सो माथि त लास्टै प्याक छ गाइज,
वेट।
पानी खान नि गाह्रो छ माथि त। सो अब हामी एकछिन यता माथितिर जान्छौँ, अनि त्यहाँबाट माथिको फार्म हेरेर फर्किन्छौँ।
के
भाँच्चेला फेरि माथि माथि उपर उपर।
शरद ऋतुमा फुलेको फुल हौ तिमी, तिमीलाई हेरी रात भुलेको जुन हौ तिमी। परेली झिम्काउँदा नजर झुकाउँदा।
सो अब हामी जानु लाग्यो है। के खायो त माथि गएर?
मैले माछा अनि त्यसपछि चाउमिन अनि
रहेछ अनि रहेछ, जाउँ जाने हो।
के अन्त अब के गर्ने यहाँ बसेर के हेर्ने यहाँ? के हेर्न माथि छ अब यहाँ? के हेर्न?
सो अल राइट गाइज, हामी चाहिँ निक्ल्यौँ है। अलि मान्छे कति धेरै भिड क्या, बुढाबुढीमा ट्याहा बिल्ला लाग्ने क्या, सब ग्याङ ग्याङ बनेर आएन है। त्यही पनि यसो भिडियोहरू बनाइयो, त्योभन्दा अरू त खासै केही छैन त्यहाँ। अब त्यो यसो माछा खान हुन्थ्यो कि अरे, अब माछा खानलाई अब त्यहाँ अब माहौलै छैन, अब त्यत्रो छ मान्छे कति छ है, कसरी खानु त्यहाँ आउँदैन, अर्डर गऱ्यो भने हेर्दै थाहा भइसक्यो। छ पार्किङ त जति पनि छ, हजारवटा बाइक अट्छ पनि अट्छ। ए पार्किङ त छ्याल्ली छ गाइज। अघि आउँदा त बडा मुस्किलले आइएको थियो जाममा परेर, अब जाँदाखेरि त नपरे हुन्थ्यो जाम। हो यस्तो ठुलो गाडीहरू अगाडि पऱ्यो भने हो क्या झन् जाममा पर्ने, यिनीहरू त ओभरटेक हानिहाल्नु पर्ने हो कि रे। अब यहीँ हो। सो यहीँ पारी छ गण्डकी रेनबो ट्राउट, तर हामी जाँदैनौँ त्यहाँ, कति जानु त्यहाँ त झ्याउै लागिसक्यो क्या जाँदा जाँदा। सो अब हामी रुमतिर जान्छौँ, अनि फेरि एकछिनपछि कता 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 जाने कुरो छ। अब यहाँ गाह्रो छ, शनिबार पनि फुर्सदै हुन्न, यस्तै छ, हिँडेको हिँडै हिँडेको हिँडै। छ्या आज धुलै मात्रै खान पऱ्यो जति बेला नि यार हिजोबाट यार। सो अब चाहिँ हामी पुरनचोर लामाचोर हुँदै जान्छौँ है लास्ट। ए यार यो गाडीलाई कसरी टप्ने म त यार, लास्टै धुलो उडायो यार त। तिमीहरू खा धुलो अब भन्न नमिल्ने, गाडीले धुलो खान्न। तिमीहरू खा अब धुलो भनौँ भने गाडीभित्र छन् भनेको क्या यार। हिजोदेखि यार लास्टै धुलो मात्रै खाछ खाछ यार। हिजो झन् घर जाने बेलामा हावा र हुरी चलेर बाटोको धुलो जति सबै मान्छे माथि। आज नि त्यस्तै।
हो कता हो
अहिले त सकेन।
फेरि खोलिदिएको छ त मैले खाइदिन्छु अलिकति। उम्ली हल्लाउँदै ल्याएछ तिमीले।
परिले।
ल
माछा मार्न आएको।
Thank you भन।
Thank you.
Welcome welcome welcome.
Thank you.
दुईजनाले यसो धकाल्दै त गइहाल्थ्यो नि।
ए गयो त गयो।
यतै च्यापेर आउनु न, यतै च्यापेर।
हो त्यहाँबाट आउँछ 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 जान्छ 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 जान्छ।
यो फेरि जति बेला पछाडि पछाडि आउँदो रहेछ। बल्ल चाहिँ पुरै जाम खुल्लियो जस्तो लाग्यो मलाई अहिले चाहिँ। पुरै जाम अब चाहिँ जाम हुन्न जस्तो लाग्यो अगाडि चाहिँ के बेर। सो गाइज कति तपाईँहरूलाई कस्तो लाग्यो ठाउँ है? आएकोहरूलाई त थाहा होला, नआएकोहरूलाई चाहिँ एकचोटि चाहिँ घुम्न आउँछु अरे, एकचोटि चाहिँ घुम्न आउनु होला भन्छु है। जस दामी छ ठाउँ चाहिँ, अलिकति फर्स्ट फर्स्टमा भएर होला त्यो जुन सर्भिस चाहिँ अलिक ढिलो छ है, सर्भिस चाहिँ ढिलो नै छ, अरू चाहिँ सब कुरा एकदम ठिक छ। पछि पछि हुन्छ, राम्रो हुन्छ होला। जस ठाउँ चाहिँ बबाल छ, एकचोटि आउनु होला, घुमेर जानु होला। म चाहिँ बोर्ड रहेछ है, योभन्दा पहिलो शनिबारै आउने सोच थियो मेरो है, आउने नि भनेको, तर चाहिँ मेरो कामको व्यस्तताको कारण म चाहिँ आउन सकेको थिएन। सो त्यही भएर चाहिँ आज आइयो। जस ठाउँ रमाइलो रहेछ होइन। अब चाहिँ हामी रुममा जान्छौँ, अनि रुममा गएर चाहिँ एकछिन त्यहाँ फेरि ए के के कता कता के भन्यो केटाहरूले, त्यहाँ गएर चाहिँ हामी बेलुका चाहिँ भलम जान्छ होला आज सायद। सो त्यही हो, आज मैले भ्लग एडिट गर्नु पाउँदैन। सो अघि चाहिँ हामी उता पारीबाट आएको थियौँ है, अनि यो चाहिँ अर्को बाटो हो, यता यो चाहिँ यता पोखरातिरबाट आउने लामाचोर पुरन्चोर हुँदै आउने बाटो हो, यो चाहिँ चितेपानी हुँदै। सो हामी यहीँबाट जाँदैछौँ अहिले चाहिँ। अहिले चाहिँ हामी घरतिरबाट आएको नि, त्यो ऊ पारी पारी आएको थियौँ हामी खोला पारीबाट। अघि त्यहाँबाट यता पारी थियो, अहिले यहाँबाट उता पारी भयो। चैते दसैँ लागेछ, चैते दसैँ लागेछ क्या बालाई।
नेपाली पाउडर दह्रो घसायो, तिनीहरू त तलै रोकेर बस्यो। सक्छ त अनि मगर भाइलाई के सोचेको गरेको हातमै ठेर के हो कि कालै बस्ने कि यसको छ्या। कभर हाल्न पर्ने रहेछ यसमा चाहिँ, ग्रिप कभर। खै चिसो खाइदिउँ भनेको कता हो कता हो, खोइ राम्रो ठाउँमै देख्दिनँ।
मैले अरे माछा
भयो सर, सरले मापसे गर्नुभएको रहेछ। के भालेको यो अरे क्या, यहाँ इमर्जेन्सी लाइट बलिरहेको थियो नि त। सो गाइज अहिले चाहिँ हामी दिपमा आइसक्यौँ है। अनि लास्टै तिर्खा लगाएर चाहिँ अनि यहाँ चिसो खान लागेको बसेर बाइक चाहिँ उता राखिदिएको मैले। सो चेकिङ चाहिँ माथि हात हेर्नु न यस्तो कालो के यो बाइकले हातै कालै बनाइदियो। अनि लास्टै धुलो के बाटो हो, धुलो त कति खाइयो खाइयो हिजोबाट है। अब आज बेलुका नुहाउनु पर्ने हुन्छ अब गएर। हजुर के भयो?
कहाँ टाँस्छ यो फेरि?
यो चाहिँ यहाँ ब्यागमा थियो क्या,
ए ल
त्यहीँ टाँसा दामी देखेँ, अलिक मिलाएर टाँसा।
म यो म यो
राइट गाइज, हामी चाहिँ यसो चिसो चिसो खायौँ त्यहाँ है, बल्ल चाहिँ तिर्खा मेटियो। सो अब कोठातिर गएर चल्दिनु लाग्यो। केटाहरू चाहिँ गइसकेको छ है ट्याटो हान्न जाने भनेको थियो क्या अहिले चाहिँ खासमा। अनि अब म चाहिँ जान्छु कि जान्न थाहा छैन, हेरौँ पहिला रुममा जाउँ अनि त्यसपछि थाहा हुन्छ है। कस्तो यसको कस्तो कालै बस्दो रहेछ हेर्नु न, हातैभरि कालै भइसक्यो यार। तर बवाल छ गाइज यो बाइक पनि है, कन्डिसन एकदम बवाल छ, मलाई बवाल लाग्यो यसको कन्डिसन चाहिँ होइन। अलिकति यो ह्यान्डल चाहिँ अगाडि भएर मेरो हात छोटो भएको भएर चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो मलाई, तर हात अलिकति लामो भएकोलाई केही फरक पर्दैन, बानी बसिहाल्छ नि बाइक त होइन, एक दुई दिन चलाउँदैमा। सो तपाईँहरूलाई यो बाइक लिन मन छ भने चाहिँ आउनु होला गोर्खा कालीका रिकन्डिसन हाउसमा है, नयाँ बजारमा। पहिलाको भिडियोहरूमा पनि मैले देखाइरहेको छु है। अनि दाइको नम्बरहरू ठेगानाहरू सबै चाहिँ तपाईँहरूले तल डिस्क्रिप्सनमा पाइ नै हाल्नुहुन्छ। सो अहिले हामी क्यासिम्पल आइसक्यौँ है। अनि त्यहाँ चाहिँ सबै थरीको बाइक स्कुटर होइन, कस्तो चाहनुहुन्छ तपाईँहरूले त्यस्तै पाउनुहुन्छ, सब पाउनुहुन्छ त्यहाँ है। डट बाइकहरू चाहिँ छैन अहिलेसम्म त्यहाँ होइन, अरू चाहिँ सब बाइकहरू छ। डट बाइकहरू नै आउँछ होला बिस्तारै। सो एक दिन अब हाम्रो रिकन्डिसनबाटै सानो र्याली टाइपको पनि केही हुँदैछ, त्यो पनि म तपाईँहरूलाई देखाइहाल्छु। सो हामी चाहिँ यहाँ यताबाट रुम नगइकन सिधै भाइहरू भट्टामा जान्छु है एकछिन। सो अझ हामी ट्याटो हान्ने ठाउँमा आइसक्यौँ है, देख्न सक्नुहुन्छ यहाँनिर ट्याटो हान्ने।
मेरो हान्न आएको है,
यसले नै हान्छु भन्छ अरे क्यार चाहिँ।
हान्देऊ न।
कहाँ गएर कोते भाइ?
कोते भाइ चाबी छैन रुमको कोठाको।
घर। अब फेरि कुर्न पर्ने भयो त्यो भाइलाई एकछिन। साह्रो। सो हाम्रो ट्याटो हान्न साह्रै रहर लागेको भाइ पनि आइसकेछन् यहाँ ट्याटो पारामा।
साँच्चै
सो अब भित्र चाहिँ अब हान्दैछ है ट्याटो, अनि त्यो भ्याएपछि अनि हाम्रो भाइको पालो हेरौँ कस्तो हान्छन् होइन, अनि हेरेर जान्छौँ हामी।
कस्तो अरे तिमी सिकाएको म त बिर्सिसकेँ। यहाँ त पर्दैन नि त मलाई यस्तो। अब कस्तो रे
बजाउँछ त्यो लेकाली चोयाको डोको सानो माया लगाउने धोको। भइछ भान्जी भइछ।
फेरि फेरि फेरि
फेरि के
एकछिन।
कहाँ होला घर बार कहाँ होला गाउँ, चिठी लेखी पठाउला के हो तिम्रो नाउँ। सिकाएको बिर्सिसकेको छ गाइज, अब के गर्नु, ठिकै छ यति भयो नि बधाई।
त्यति मात्रै हो मलाई आउनु त।
के भयो मेरो भाइ? डर लाग्यो कि डर लाग्यो? पालो आउँदैछ।
ढुक्क दाइ, कपाल हेर्नु न कपाल, यहाँ हेर्नु नि दाइ।
फाइनल्ली के भन्छ यसलाई, डिजाइन चाहिँ यही हो होइन। सो गाइज भित्र त ट्याटो हुँदैछ है, अनि हामी चाहिँ एकछिन बस्दा बस्दा झ्याउ लाग्यो उसलाई, अनि अब हामी एकछिन निक्लिन्छौँ कतै। अनि यसको फाइनल ट्याटो चाहिँ पछि हेर्नु होला, यो भ्लगमा नि हेर्न सक्नुहुन्छ, अर्को भ्लगमा नि हेर्न सक्नुहुन्छ, थाहा छैन है। त्यही हो। अब हामी एकछिन यसो हावा खान जान्छौँ बाहिरतिर। अहिले चाहिँ हामी कोठामा आइसक्यौँ है। अनि उनीहरूको चाहिँ त्यो ट्याटो हान्न डेन्जर टाइम लाग्ने भएको भएर चाहिँ हामी बस्दा बस्दा झ्याउ लाएर चाहिँ हामी आयौँ है। अनि फाइनल ट्याटोको ऊ चाहिँ म पछाडि फोटोमा अथवा केमा राखिदिन्छु है, हेर्नु होला। अनि सो त्यो गाइज, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक हानिदिनु होला, किन भन्दा मेरो भिडियोहरू तपाईँको नोटिफिकेसन, मैले भिडियो हालेपछि तपाईँहरूकोमा नोटिफिकेसन आउने गर्छ। सो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। सो आजको लागि भ्लग यति नै, छोटो भयो होला भ्लग, त्यसको लागि सरी। सो बाई बाई त गाइज।